क्लास 10 को ट्रिगोनोमेट्री है त, फ्रम निमा भन्ने क्वेसन ब्याङ्कबाट र ग्रुप बीको क्वेसनहरू मात्र। सो हामी कसरी सल्भ गर्छौँ भन्ने सबै क्वेसनहरू डाइरेक्ट फर्मुला युज गरेर है त, धेर यताउता नघुमाइकन सक्दो फर्मुला डाइरेक्ट युज गर्ने अनि डाइरेक्ट एन्सर निकाल्न ट्राई गर्ने है त। हाम्रो एप्रोच चाहिँ त्यो हुनेछ, base approach. Okay, so formula चाहिँ याद गर्नु पऱ्यो है त, सुरुमा रट्नु पऱ्यो र त्यसको सजिलो तरिका पनि भिडियो अलरेडी अपलोडेड छ। So let's start with this question है। सो यो क्वेसनमा के दिएको छ भने यो कन्डिसन गिभन दिएको छ, कस ए प्लस बीको फर्मुला दिएको छ। कसको फर्मुला भनेको कस कस साइन साइन अनि साइन उल्टो, यो सबलाई थाहा छ। र यसमा चाहिँ के भनेको छ भने कस टु एलाई यस्तो बनाउनु पर्ने छ है त। सो मतलब यो कन्डिसनलाई यस्तो बनाउनु पर्ने छ। So condition A plus B cos cos sine sine, यो कन्डिसनलाई चाहिँ cos two A cos square A minus sine square A बनाउनु पर्ने छ। यो त सिम्पल छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ के छ टु ए छ, मतलब सेम बनाउनको लागि के हुनुपर्छ, बी पनि के हुनुपर्छ, ए हुनुपर्छ। So if B is equal to A, B पनि ए भयो भने के हुन्छ, cos A plus A cos A, B पनि A, sine A sine A. So cos two A is equal to cos square A minus sine square A. यसरी बीको ठाउँमा ए सब्सटिट्युट गर्यो भने यो फर्मुला बन्छ। अब यो चाहिँ हामीले डाइरेक्ट याद गर्ने फर्मुला हो खासमा। सो यो भयो। अब बी नम्बरमा यदि कस टु ए भने यो कन्डिसन छ भने यो प्रुभ गर भनेको छ है त। So cos two A is equal to cos square A minus sine square A. अब यो भागलाई हामीले केमा लानुपर्ने छ, यो भागमा मतलब 1 माइनस 10, यो पनि फर्मुला हो तर यहाँ फर्मुलै प्रुभ गर भनेको छ। सो यो फर्मुलामा लानु भनेको छ। सो कसरी लाने त? सो यहाँ 1 1 त न त्यसलाई छोडिदिने, 10 छ, 10 छ तल माथि नै। सो अब यिनीहरूलाई 10 बनाउनु पऱ्यो। हाम्रो टार्गेट भनेको कसलाई 10 साइनलाई 10 बनाउने। डाइरेक्ट कस र साइन 10मा जान्छ, जाँदैन। तर 10 कट भयो भने के हुन्छ, 10 हुन्छ। या 10 र 10 को फर्मुला के हो, सेक भयो भने पनि 10 हुन्छ, या कसेक भयो भने पनि कट हुन्छ, अनि कट भएर के हुन्छ, 10 हुन्छ है त। सो यो यसरी यो रिलेसन युज गरेर गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ अब डाइरेक्ट गर्दा पनि हुन्छ या दुइटैलाई साइन बनाउने या दुइटैलाई कस बनाएर गर्दा पनि हुन्छ है त। सो हामी डाइरेक्ट गरौँ। कसलाई अब हामीलाई यो थाहा छ, हामीलाई कसेक या कसेक चाहिएको छ, मतलब यसको के हुन्छ, कसको उल्टो सेक, साइनको उल्टो कसेक। सेक भनेको त direct 1 plus tan square A भइहाल्यो। कसेक भनेको 1 प्लस कट स्क्वायर ए। अब यहाँ फेरि हामीलाई कट चाहिएको छैन, टेन चाहिएको छ, यसलाई फेरि 10 बनाउने। So 1 1 plus 1 by tan square A. अब यसलाई एलसिएम लिने, 1 plus tan square A minus tan square A plus 1, अनि मेन डिभाइड माथि छ भने यो तलको माथि जान्छ टेन स्क्वायर ए। अब यहाँ एलसिएम लियो भने के हुन्छ, 1 minus tan square A by 1 plus tan square A proof भयो। होइन म यसरी गर्दिनँ, म चाहिँ अब त्यसरी नगरेर अब मैले सुरुमा एउटालाई साइन बनाएँ या कस बनाएँ। कस बनाउँदा डाइरेक्ट सेक हुन्छ नि त, cos square A minus 1 minus cos square A बनाएँ। सो यो यस्तो 2 cos square A minus 1 भयो। यसलाई सेक बनाएँ अनि सेक भनेको 1 plus tan square A, LCM लिएँ 1 plus tan square A 2 minus 1 minus tan square A, 1 minus tan square A, 1 plus tan square A है त। यसरी डाइरेक्ट अब हामीले यसलाई कस बनाएर गर्दा पनि भयो, अलिकति सिम्पल भयो यो चाहिँ। अब होइन कस साइन बनाएर गर्दा पनि भयो, तर साइन बनाउँदाखेरि फेरि कट आउँछ, किनकि साइन उल्टाएर कसेक हुन्छ, कसेकबाट कट आउँछ अनि कटलाई फेरि उल्टाएर टेन बनाउनु पऱ्यो है त। यसरी गर्ने, यसरी एप्रोच गर्दा हुन्छ है त। जसरी गर्दा पनि हुन्छ, धेरै मेथड हुन्छ।